नमस्कार, म रविन्द्र ढुङ्गेल। जनबोली अनलाइन टेलिभिजनले विश्वव्यापी महामारीको रूपमा फैलिएको कोरोना भाइरसको सचेतनाका लागि यो भिडियो तयार गरेको छ। कृपया यो भिडियो अन्तिमसम्म हेर्नुहोला र सबैलाई सेयर पनि गर्नुहोला। कोरोना भाइरसको विश्वव्यापी आतङ्कले यतिखेर संसारका हरेक मुलुकहरू शोकमा डुबेका छन्। विश्वका हरेक मुलुकहरूमा सन्नाटा छाएको छ। यो दुःखद घडीमा हरेक मुलुकहरूले राष्ट्रिय शोकको घोषणा गरेका छन्। गत डिसेम्बर अन्तिम साताबाट सुरु भएको यो भाइरसको नाम कोभिड-19 दिइएको छ। चीनको एक सहरबाट सुरु भएको यो भाइरसका कारण दिनानुदिन सङ्क्रमित हुनेको सङ्ख्या बढिरहेको छ। हरेक मुलुकहरूले आफ्ना नाकाहरू बन्द गरिरहेका छन् र लकडाउनको घोषणा गरेका छन्। आजको मितिसम्म लगभग 4 लाख व्यक्तिमा कोरोनाको सङ्क्रमण हुँदा 17,000 भन्दा बढीले ज्यान गुमाइसकेका छन्। यो विश्वव्यापी महामारी नेपालमा पनि आइसकेको छ। विश्व स्वास्थ्य सङ्गठनका अनुसार कोरोना भाइरसको सङ्क्रमण दर दिनानुदिन उच्चतम बिन्दुमा पुगिरहेको छ। पहिलो केस भेटिएको 67 दिनमा नै 1 लाखमा सङ्क्रमण देखिएको यो भाइरस त्यसको एक सातामा नै 2 लाखभन्दा बढीमा पुग्यो र आजको मितिसम्म 4 लाखभन्दा बढी व्यक्ति सङ्क्रमित छन्। विश्वका अरबौँ मानिसहरू त्रसित छन्। चीनको वुहानबाट आएको यो भाइरस शक्तिराष्ट्र अमेरिका, बेलायत, अस्ट्रेलिया, थाइल्यान्ड, इटाली लगायत विश्वका हरेक मुलुकहरूमा सङ्क्रमण भइसकेको छ। यो शोकको घडीमा हामीले भाइरस फैलिन नदिन निम्न सचेतनाहरू अपनाउन सकिन्छ। रुगाखोकी लागेका व्यक्तिको सोझो सम्पर्कमा नजानुहोस्। आफूलाई खोकी रुगा लागेको छ भने अनिवार्य रूपमा मास्कको प्रयोग गर्नुहोस्। हात नियमित धुनुहोस् र हात धुँदा साबुन पानीले कम्तीमा 20 सेकेन्ड सबैतिर लगाएर मिच्नुहोस्। अनावश्यक रूपमा हात मिलाउने नगर्नुहोस्। हातले मुख नाक छुने काम गर्दै नगर्नुहोस्। घरमै परिवारलाई समय दिएर रमाएर बस्नुहोस्। जनहितका लागि जनबोली टेलिभिजनद्वारा जारी सन्देश। धन्यवाद।